यहाँलाई फेरि पनि स्वागत छ। ज्योतिष शास्त्रमा विवाह गर्दाखेरि चिना हेराउनु अरे, मिलाउनु अरे, के के मिलाउनु अरे, स्वभाव मिलाउनु अरे, मन मिलाउनु अरे, यिनीहरू दुईटाको मिल्छ कि मिल्दैन भनेर विचार गर्नु अरे। त्यसभित्र एउटा विशेष शब्द रहन्छ यौवनी, अनि सँगसँगै यसले यौनिकतासँग सन्दर्भ जोडेर कुराकानीमा जोडिन्छ। यी दुईजना विवाह गर्ने श्रीमान श्रीमतीको पछिल्लो समयमा यौनिकताका आधारमा कुराहरू मिल्छन् कि मिल्दैनन् त्यसमा हेर्ने गरिन्छ। त्यहाँनिर शुक्र भन्ने ग्रह हुन्छ, सप्तम स्थान भन्ने स्थान हुन्छ। यिनले तपाईको कुण्डलीको, तपाईको शरीरको यौनिकताको उद्घाटन गर्छ। तपाईँ कति उर्वर हुनुहुन्छ यौनिक ढङ्गमा र तपाईले विवाह गर्ने श्रीमती वा श्रीमान त्यस सन्दर्भमा कति नजिकको सम्बन्ध राख्नुहुन्छ वा त्यसले पछिल्लो समयमा खुसहाल जिन्दगी, राम्रो मधुमास भन्छौँ नि, मधुर सम्बन्ध, सुमधुर सम्बन्ध हुने किसिमको सम्बन्ध राख्छ कि बराबरको सम्बन्ध राख्दछ कि कुनै व्यक्तिको कुनै तत्त्व कुनै चिज कमजोर हुन पाउँछ, हुन्छ, त्यस्तो हुन्छ। यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यस अर्थमा यी कुराहरू विचार गर्नका लागि त्यो कुरा विचार गर्नुपर्छ ताकि पछिल्लो समयमा दाम्पत्य जीवनमा यौनिकताका आधारमा बिग्रन्छ कि बिग्रदैन। सामान्यतया हामीले गाउँठाउँ, समाज, इष्टमित्र, नातागोतालाई मेरो यौनिक स्थितिमा त्यति राम्रो भएन, म मेरी श्रीमतीबाट आत्मसन्तुष्टि भइन, यौनिकताका आधारमा सेक्सुअल रिलेसनमा सेटिस्फ्याक्सन भएन, न श्रीमानले भन्न सक्छ न श्रीमतीले भन्न सक्छिन्, न घरमा आमा बुवालाई सुनाउन सक्छ, न छोरीले पनि माइतमा गएर यो कुरा बताउन सक्छिन्। तर यसले गर्दा अब उत्पन्न हुने भनेको चिरचिराहटपन उत्पन्न हुने हुन्छ आत्मसन्तुष्टि नभइसकेपछि। किनभने विवाह भनेको यो महत्त्वपूर्ण विषय हो। यो महत्त्वपूर्ण विषयलाई न्यूनीकरण गरियो, व्यवस्था गरियो भने पछिल्लो समयमा कुराकानी बिग्रन सक्छ। त्यस अर्थमा धेरै अहिले गाउँठाउँ समाजमा विवाह बिग्रिरहेका छन्। धेरै विवाहहरूमा यस किसिमका भित्री गुदी कुराहरू हामीलाई आएर पोख्नुहुन्छ, भन्नुहुन्छ, गुरु यस्तो यस्तो छ, म कसरी यसलाई व्यवस्थापन गरौँ, हामीसँग कुनै उपाय हुँदैन त्यसमा। यसो चिना हेर्दाखेरि त्यहाँ यौनिकतामा एउटा व्यक्तिको उर्वर अवस्था, एउटा व्यक्तिको कमसल अवस्था, एउटा व्यक्तिलाई मन लागिरहने अवस्था, अर्को मान्छेलाई मन नलाग्ने अवस्था, यी कुराले गर्दा दाम्पत्य जीवनमा असर भएको अवस्था हामीले भेट्छौँ, सुन्छौँ। त्यस अर्थमा यो विषय कस्तो छ भन्ने महत्त्वपूर्ण कुराकानी हो। कुण्डली म्याचिङ गर्दाखेरि कुण्डली म्याचिङका क्रममा यी कुरा राख्नै पर्ने हुन्छ, राख्नु नै पर्ने हुन्छ कि यो मिल्छ कि मिल्दैन। तर अहिले पछिल्लो समयमा हामी के विचार गर्छौँ भने मेरो विषय मिल्छ कि मिल्दैन मेरो श्रीमतीसँग, हैन, मेरो स्ट्रक्चर मिल्छ कि मिल्दैन मेरो श्रीमती वा श्रीमानसँग, मैले मेरो आर्थिक स्थिति यस्तो छ, मेरो श्रीमतीको आर्थिक स्थिति कस्तो छ, त्यो कुरा विचार गर्छौँ। अनि त्यो मात्रै हुन्थ्यो भने पछिल्लो समयमा विवाह गरिसकेपछि फेरि कुराकानी बिग्रन सक्छ। त्यस अर्थमा यो विषयलाई विचार गर्नका लागि ज्योतिष गुरु कहाँ गएर चिना म्याचिङ गर्ने बित्तिकै, मिलाउने बित्तिकै यो विषय आफसे आफ आउँछ, आउँछै आउँछ। अनि मात्रै विवाहका क्रममा यो विषय पर्न जान्छ कि यो विषय सही छ कि गलत छ भन्ने कुरा। अनि तपाईको दाम्पत्य जीवन सुखमय हुन्छ। त्यसमा शुक्रको बलवत्ता हेरिन्छ, सप्तम स्थानको बलवत्ता हेरिन्छ, म्याचिङका क्रममा गुण कति गुण आएको छ भन्ने हेरिन्छ, योनि भन्ने विषय कति मिलेको छ भन्ने हेरिन्छ। त्यसले पछिल्लो समयमा आफ्नो मात्र नभएर रिप्रोडक्सन, सन्तान उत्पादन पनि हेर्ने गर्दछ। कति राम्रो सन्तति उत्पादन हुन्छन्, तिनले कति समाजमा देशमा ख्याति राख्दछन् र आमा बुवालाई कति सुख दिन्छन् भन्ने कुरा पनि राखिन्छ। यस अर्थमा यी विषयहरू हेर्नुपर्ने परम आवश्यक अहिले झन बढी खड्किएको छ, झनै बढी खड्किएको छ, ताकि धेरै विवाह बिग्रनुमा यसको पनि विशेष महत्त्व रहेको छ। यति कुराकानी जोड्यौँ आजको यो खण्डमा। आगामी दिनमा आगामी कुराकानी पनि जोड्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ। यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।